नेपालको इतिहासमा नै पहिलो पटक लुकेर रहेका प्रतिभालाई बाहिर ल्याउने उद्देश्यले कमेडी च्याम्पियन नामक रियालिटी सोको सुरु हुने भएको छ। जुन रियालिटी सोमा चर्चित हास्य कलाकार मनोज गजुरेल, त्यसैगरी चर्चित अभिनेत्री रिचा शर्मा लगायत अन्य व्यक्तित्वहरू जजको भूमिकामा रहनेछन्। यो रियालिटी सोमा डिजिटल अडिसन मार्फत आफ्नो सहभागिता जनाउन सकिनेछ। यो रियालिटी सोको विजेताले 50 लाख रुपियाँ पुरस्कार पाउनेछन्।
अलिकति भिन्नता छ र त्यो राख्नुपर्ने आवश्यकता पनि छ, किनभने स्ट्यान्डअप कमेडी गर्दाखेरि चाहिँ काफी धेरै चिजलाई हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। डिजिटल अडिसन भन्ने बित्तिकै केही एडिटेड भर्जनमा आउने सम्भावना हाई हुन्छ। त्यस कारणले उहाँहरूको बडी ल्याङ्ग्वेज, उहाँहरूले लिने पजहरू अनि त्यसपछि जुन रियाक्सन टाइमिङहरू छ त्यो हेर्नको लागि चाहिँ हामीले सर्ट लिस्ट गरिएका मध्येबाट फिजिकल अडिसन गर्छौँ र त्यसबाट छान्छौँ। अब अडिसनको फर्मेट दुईवटा छ डिजिटल अडिसनको चाहिँ। हेलो, ओके, नेपालभित्रका साथीहरूले 3 मिनटको भिडियो अपलोड गर्न पाउनुहुनेछ। त्यसै गरी नेपाल बाहिरको हुनुहुन्छ भने चाहिँ 5 मिनट अनकट भर्जन भनेर भनेका छौँ, किनभनेदेखि चाहिँ उहाँहरूको फिजिकल अडिसन लिन त्यति सम्भव नहुने भएको कारणले गर्दाखेरि अनकट भर्जनमा पठाइसकेपछि त्यसबाटै बेसिकली जजमेन्ट गरेर चाहिँ हामीले उहाँहरूलाई बोलाउनेछौँ। यस्तो किसिमको रहन्छ। टप 24बाट चाहिँ टेलिभिजनमा एयर हुन्छ कार्यक्रम। टप 24को 4 एपिसोड छ, जसमा चाहिँ 24जना प्रतिस्पर्धीले आफ्नो एक एकवटा प्रस्तुति दिइसकेपछि त्यसलाई हाम्रो जजको प्यानलले उत्कृष्ट 15 छनौट गर्नुहुनेछ, अर्थात् टप 15। र टप 15को हाम्रो 2 एपिसोडमा पर्फर्मेन्स हुन्छ। त्यसपछि चाहिँ जज प्यानलले नै डिसिजन गरेर हाम्रो टप 10 डिक्लेयर हुन्छ। अर्को चाहिँ रिजल्ट र रोस्टिङ राउन्ड रहन्छ र त्यो अलिकति इन्ट्रेस्टिङ राउन्ड हामीले बनाउने कोसिस गरेको छौँ। र त्यसबाट चाहिँ टप 3बाट डाइरेक्ट फिनालेमा हामी प्रवेश गर्नेछौँ। यसको फर्मेट यस्तो किसिमको रहन्छ र टप 10 गइसकेपछि जजहरूको भूमिका अलिकति कम गरेर हामीले 40% जज र 60% भोटिङमा भन्दै दर्शकहरूलाई त्यसमा इन्भल्भ गराउनेछौँ। उहाँहरूको भोटिङको आधारमा र हाम्रो जज प्यानलको 40% उहाँहरूको डिसिजनको आधारमा चाहिँ हामीले फिनालेमा यहाँहरूलाई यो वर्षको कमेडी च्याम्पियन दिने कोसिसमा छौँ हाम्रो टिम। धन्यवाद। अरू केही कन्फ्युजन छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ।
उहाँहरूले प्राइज के के पाउनुहुन्छ? प्राइज पाउने के के छ?
हजुर, यसको हामीले एउटा 4 व्हिलर सहित चाहिँ 50 लाख वर्थ रुपिसको प्राइस राखेका छौँ विनरको लागि।
प्राइज।
Thank you.
त्यो विशाल सरले भने जस्तो म हरेक काम गर्नुभन्दा अगाडि अलिक बढी डराउँछु। म खै बच्चामै अलिक डरमै हुर्किया भएर हो कि थाहा छैन, बुवा आमालाई सोध्छु यसपालि गयो भने एकदमै धेरै डर लाग्छ मलाई कुनै काम गर्नुभन्दा अगाडि, र त्यो डर मान्नु स्वाभाविक पनि हो जस्तो लाग्छ। म पहिलोचोटि यो मिडियामा भनौँ न, यो फिल्म टेलिभिजन जेमा पनि म आउँदैछु, मेरो नामको अगाडिबाट चाहिँ डाइरेक्टर भन्ने छुट्दैछ। म जुन दिनदेखि आएँ एसिस्टेन्ट डिरेक्टर के डिरेक्टर भन्ने नै थियो, पहिलोचोटि मेरो नाम त्योबाट मेटिँदैछ। त्यो मेटिएको नामले पनि राम्रो गरोस् मलाई, त्यसको चाहिँ ग्रह दशा चाहिँ नलागोस्, राम्रो होस् सो होइन। अर्को भनेको त्यही हो, हामी अब जज भन्दा पनि मलाई चाहिँ सबैभन्दा ठुलो जज चाहिँ जहिले पनि दर्शकै हुन्छ जस्तो लाग्छ। हामी सिनेमा मेकरहरू र जसलाई चाहिँ दर्शक चाहिन्छ जहिले पनि, दर्शक नै सबैभन्दा ठुलो जज हो। त्यही हो, दर्शकहरूलाई चाहिँ अलिकति गाइड गर्न चाहिँ हामीले सक्छौँ, यो मान्छे चाहिँ राम्रो छ है, यो चिज चाहिँ राम्रो छ, यसलाई चाहिँ क्यारी गरौँ, यसलाई चाहिँ बाहिर जान नदिउँ भन्ने सम्मको काम हामीले गर्नुपर्छ। त्यही जज भएपछि अलिकति आरोप प्रत्यारोप यस्ता सबै कुराहरू आउँछ। त्यही अलिकति अब यो के भन्ने, ये जज मेन्टल है क्या भन्ने स्थिति नआओस् होइन, त्यो एकदम राम्रो हुनुहुन्छ है उहाँहरू भन्ने यो सोको अन्तिमसम्म पनि मलाई त झन् अझ गाह्रो छ कि म यति धेरै अडियन्समा जानुपर्ने छ, यहाँ अलिकति चिप्ले भने मलाई त फिल्ममा असर गर्छ होइन। त्यसको लागि एकदमै सुरक्षित भएर हिँड्नुपर्ने छ अबको यात्रा झन् होइन। Thank you so much. त्यही हो, पक्कै पनि हामी तपाईँहरूलाई त्यही लेभलको जुन हामीलाई मलाई विश्वास गर्नुभएको छ कि योबाट पनि केही अलिकति आउटपुट चाहिँ निक्लिन्छ भन्ने विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई म गुम्न दिने छैन। त्यही हो, हामीले यो सोले अझै पनि राम्रा राम्रा सन्दीप छेत्रीहरू चाहिँ जन्माउन सकौँ, सन्तोष दाई जस्तो, मनोज गजुरेल दाई जस्तो मान्छेहरू पनि जन्मियोस् यो सोबाट, ए यस्तो मान्छेहरू पनि आयो भन्ने त्यो चाहिँ हामीले ल्याएको थियौँ भनेर गर्व गर्न सकियोस्, यो सो गर्व गर्ने एउटा सो बनोस्। Thank you so much.
जति पनि हाम्रो कार्यक्रमहरू हुन्छ त्यो एक वर्षको कन्ट्र्याक्टमा तिनैजना रहनुहुनेछ बेसिकली, तर विनर मात्र भनेर डिक्लेयर चाहिँ गर्छौँ हामीले, त्यसमा रनर अप र त्यो भनिँदैन। र यसको अर्को एउटा इन्ट्रेस्टिङ पार्टमा हामीले मेन्टेन गर्न कोसिस गरेको चाहिँ योचोटिको भोटिङ जुन टेलिभिजन कान्तिपुर टेलिभिजनबाट एयर हुन्छ त दर्शकले भोट गरिसकेपछि त्यो लाइभ भोटिङको आधारमा चाहिँ लाइभ भोटिङ कति प्रतिशतमा कसको आइरहेको छ भनेर हामी डिस्प्ले पनि गरेर जाँदैछौँ।
भएको छ। मेरो विचारमा चाहिँ के लाग्छ भने, मेरो विचारमा यो माइकभन्दा मेरो ठुलो स्वर छ है।
हेर्नुहोस्, यो काम भनेको पहिला पहिला पनि हामीले नेपाल टेलिभिजनमाबाट पनि सुरु गर्न पहिला पहिला गर्न खोज्यो, आजभन्दा 20औँ वर्ष अगाडि। त त्यो बेलामा जति पनि कमेडीहरूलाई लिएर आउँथ्यो, समेत ल्याउँथ्यो, सबैले उयो जाँडखा एक्टिङ गर्ने, यस्तो उस्तो मात्रै गर्ने, 10 जना पनि राम्रो आउँदैन थियो के। अनि उहाँ आउनु पाएको छैन, मैले भनेको थिएँ सक्नुहुन्छ यत्रो कमेडी कलेक्सन गर्नु त एकदम राम्रो, यो ठुलो एकदम टप काम हो यो त। गीत गाउने भने त धेरै आउन सक्छन्, डान्स गर्ने भने त कमेडियनमा आउनु पर्ने त्यो बनाउने। किनभने वर्ष दिनमा एकताली गाई जात्रा महोत्सव आउँछ हामी कहाँ, त्यो गाई जात्रामा नै उत्कृष्ट 20वटा पनि प्रोग्राम हुँदैन, त्यो कसरी गर्नुहुन्छ भनेको थिएँ। तर होइन, मैले चाहिँ गएर धेरै ठाउँबाट सेलेक्ट गर्छु, आशा छ ठुलो एकदम कठिनाइ चाहिँ उठाउनु भएको छ उहाँको चाहिँ यो सक्सेसको लागि। हाम्रो पनि भनौँ न, अब त गाँड जति उहाँको भए नि काम हाम्रो पनि त्यसको लागि बधाई छ।
फर्स्टली यति उत्कृष्ट जजेस प्यानल हामीले कमेडी च्याम्पियन मार्फत पाएका छौँ। मैले अब शब्दमा भनिरहनै पर्दैन, रिमाले भनिसकेको जस्तै नै हो मेरो कुरा पनि। I think योभन्दा बेस्ट जजेस प्यानल हुनै सक्दैन थियो हाम्रो कमेडी च्याम्पियनसिपको लागि। र त्यस्तै यस्तो राम्रो होस्ट हामीले पाएका छौँ रिमाको रूपमा। जग जाहेर छ होइन, उहाँ कति राम्रो तरिकाले चाहिँ सोजलाई अगाडि बढाउन सक्ने काबिलियत राख्नुहुन्छ भनेर। र त्यस सँगसँगै हाम्रो कोर टिममा जो जति पनि हुनुहुन्छ, I think सबैजना एकदमै क्यापेबल टिम र I think यो नै बेस्ट टिम हुनसक्छ भनेर नै हामीले सेलेक्ट गरेका छौँ। र यसमा हामीले I think first तिनवटा सीलाई चाहिँ एकदम महत्त्वमा राखेर, ध्यानमा राखेर चाहिँ यो सो बन्नेछ जस्तो लाग्छ मलाई। फर्स्ट सी चोरी होइन, फर्स्ट सी चोरी होइन, फर्स्ट सी हुनेछ कमेडी अफकोर्स पनि होइन, कमेडीसँग रिलेटेड इभेन्ट सो भएको कारणले गर्दा कमेडी भरपुर हुनै पर्यो। र सेकेन्ड, चाहे पनि नचाहे पनि म अलिकति निर्माताको रूपमा अगाडि आएको कारणले गर्दा अलिकति लोभ भइहाल्छ, त्यस कारण अलिअलि कन्ट्रोभर्सी पनि होस् म चाहन्छु। कन्ट्रोभर्सियल क्विनहरूलाई राखेका छौँ हामीले। र थर्डमा चाहिँ सबै चिजलाई हामीले ध्यानमा राखेर कम्फर्ट, जो जति पनि दर्शकले हेर्नुहुन्छ कसैलाई पनि चोट नपुग्ने ढङ्गले चाहिँ हामी यो सोमा कमेडी गर्न सकौँ, हँसाउने क्रममा कसैलाई पनि दुखी नबनाउन सकौँ, त्यसलाई हामीले ध्यानमा राखेका छौँ। र एउटा यो छुट्टै खालको मेरो लागि पनि छुट्टै अनुभव हुनेछ, नयाँ सिक्ने वातावरण पनि हुनेछ। र सधैँ नै साथ दिइरहनु भएको यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र यो यही साथको अपेक्षा राखेकी छु। अब आगामी दिनहरूमा I think अब यो सोको विषयमा बोल्ने अरू धेरै कारणहरू र धेरै रिजन्सहरू आउनेछन्। अहिलेको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई फेरि पनि धन्यवाद।
के के जे एउटा एउटा सोधिहाल्नु तपाईँले।
ओभियसली मान्छेले के हुन्छ भने कहिलेकाहीँ जानी नजानी जब आफ्नो नचाहँदा नचाहँदै गल्ती गर्न पुग्छ होइन, र त्यसले एउटा दाग दिइरहेको हुन्छ, त्यसलाई मेटाउनको लागि कसरी बेस्ट गर्न सकौँ, त्यसबाट उम्किनको लागि के कस्तो प्रोजेक्टहरू अगाडि सारौँ जुन चाहिँ अनेस्ट होस्, लोयल होस् र यहाँहरूलाई पनि उदाहरणीय होस् भन्नेमा हामी सबै लागि परेका छौँ, होल टिम। त्यसकै फलस्वरूप यो एउटा कार्यक्रम पनि अगाडि लिएर आएका हौँ। त्यो एउटा डर नै हो, त्यसलाई हटाउन चाहिँ।
कमेडी सर्कल भन्दा के गलत हुन्छ?
हजुर हजुर, कमेडी सर्कल होइन, हामीले फर्मेटमा होल चिजमा नै केही नयाँपन दिने कोसिस गरेका छौँ।
कमेडी सर्कल भन्दा गलत हुन्छ है इन्डियाको कमेडी सर्कल।
त्यो यहाँहरूले कार्यक्रम आइसकेपछि डेफिनेटली पनि थाहा पाउनुहुनेछ। चोरीको गन्ध कम आउने कोसिस, किनभने फर्मेट त इन वर्ल्डमै कमेडीको केही हिसाबमा त हँसाउने प्रयासमा उस्तै उस्तै केही चिज त देखिन सक्छ, तर हाम्रो प्रयास कोसिस यही रहनेछ कि यो कम इन्सपायर्ड देखियोस् भन्ने।
इन्डियामा कमेडी सर्कल छ? छैन, नेपाल सर्कस चाहिँ
Thank you.
त्यो त सो हो।
त्यहाँ खेल्नलाई। त्यतिखेर केही थिएन होला मसँग त्यो प्रतिभा। दाइले त्यो पछि भाइ अब कथा अर्को आउँछ भने त्यो पछि भन्नुभयो। आज सँगै बसेर काम गर्न पाएँ। दाई इन्ट्री हुँदा पनि दाई आउनुभन्दा पहिले त्यो म्युजिकले हँसाओस् भन्ने चाहिँ म चाहन्छु कि म त्यसरी म्युजिक बनाउने कोसिस गर्छु। मैले मेरो टिम हुन्छ, विशालजीसँग चाहिँ मेरो धेरै पहिलादेखिको आत्मीय सम्बन्ध, अनि उहाँले भनिसकेपछि ल मेरो साइडबाट म गर्छु, मसँग एउटा टिम बनाउँछु, म त्यो टिमले सकेसम्म म म्युजिकमा बेस्ट गर्ने कोसिस गर्छु भनेर मैले।
सबैजनालाई यहाँ भेटिसकेँ, एक किसिमको ऊर्जा आएको छ। अनि म कुन फेभरमा चाहिँ म्युजिक बनाऊँ भनेर पनि म केही दिनदेखि नै सोचिरहेको छु कि पार्टिसिपेन्ट आउँदाखेरि र जजहरू आउँदाखेरि र प्रत्येक फरक फरक किसिमको जज स्टेजमा आउँदाखेरि मेरो म्युजिकले दर्शकलाई होल्ड गरेर यो सो चाहिँ हेर्नुपर्छ है भन्ने कोसिसमा चाहिँ म छु र तपाईँहरूको आशीर्वाद ममा छ, पक्कै यो राम्रो हुन्छ। शुभकामना छ। त्यसै गरी सृजन,
मेरो लागि चाहिँ एकदम सरप्राइजिङ एक्सपिरियन्स हुनेवाला छ यो, किनभने अघि विशालजीले भन्नुभयो सिरियस एक्टर, तर अब कमेडी सोको जज, तर हामीलाई जज भन्दा पनि विशालजीले I think approach गर्नुभएको कारण चाहिँ हामी आफै पनि इन्टरटेनर पनि हौँ र एज अ जज नै तपाईँहरूलाई इन्टरटेन गर्नेछौँ यो सो मार्फत। हामी सबैजनालाई एउटा एउटा भूमिका दिएको छ र त्यही भूमिकामा बाँधिएरै हामी यो सोमा काम गर्नेछौँ होइन। र मलाई चाहिँ एकदमै एकदमै मैले खासै धेरै कमेडी मुभिज गरेको छैन, यहाँलाई थाहा छँदैछ, विशालजीसँग एउटा कोल विश्वास गर्नु पाएको हो। र तर यो चाहिँ हाम्रो रेस्पेक्टेड एकदमै सन्तोष दाईसँग काम गर्ने मौका, मनोज दाई मेरो एकदम प्यारो दाई, र अब प्रदीप भट्टराई दाई भनेपछि त अब हामी सबैलाई काम गर्न मन लागेको डिरेक्टरसँग काम गर्ने मौका जुरेको छ। रिमा भनौँ न हाम्रो सेलिब्रिटी होस्ट भइसकेको छ, सेलिब्रिटी एक्टरबाट। सो हाम्रो यो टिम र के के पनि हामीसँग आबद्ध छ, विशालजी हुनुहुन्छ भनेपछि एउटा फ्यामिलीसँग यो नेक्स्ट 3 मन्थ्स चाहिँ एकदमै एक्साइटिङ एडभेन्चरस हुन्छ जस्तो लागिरहेछ। प्रदाले भने जस्तो हामी अलिक कन्सियस पनि छौँ, केही किसिमका कन्ट्रोभर्सिजहरू पनि आउला कि भन्ने डर पनि छ, तर त्यस्ता कुराहरूलाई चाहिँ भनौँ न एक किसिमले हामीले ह्यान्डल गर्दै र सकेसम्म नेपालको कमेडी क्षेत्रको लागि चाहिँ एउटा भनौँ प्रतिभाशाली कमेडियन्सहरू चाहिँ यहाँहरूमा माझ चाहिँ हामीले दिन सक्छौँ होला आफ्टर this so भन्ने चाहिँ हाम्रो एउटा कमिटमेन्ट त नभनौँ तर एउटा आश छ हाम्रो पनि। र होपफुली यो नेपाल टुरपछि थाहा भइहाल्नेछ, विशालजीहरूको टिम जाँदै हुनुहुन्छ अडिसनको लागि र त्यस पछाडि सो सुरु भदौको पहिलो हप्तादेखि हामी फ्लोरमा जाँदैछौँ सुटिङको र स्क्रिनमा जाँदैछौँ, टेलिभिजनमा जाँदैछौँ र I'm really excited.
स्क्रिनमा।
I hope you are too. Thank you.
Thank you so much.
सम्भावना नभएको ठाउँमा नबोलाउँ जस्तो हो। अनि आज मेरो लागि एकदमै सुवर्ण अवसर हो, किनभने कलाकारिता आफ्नो ठाउँमा छ, त्यसबाहेक मेरो होस्टिङ मार्फत अर्कै पहिचान बनिरहेको छ। यो यसै अवसरमा चाहिँ मेरो नेपाल आइडल सिजन 1 का डिरेक्टर लक्ष्मणजी लगायत अब पछिल्लो मेरो टिभी रियालिटी सो होइन कमेडी च्याम्पियनका डिरेक्टर विशालजीको बिचमा बसेर यसरी यहाँहरूमा आज उपस्थित हुन पाउँदा एकदम खुसी लागिरहेको छ। मैले धेरै बोलिरहनु उचित ठानिनँ, किनभने यहाँ आफआफ्नो क्षेत्रमा उत्कृष्टता हासिल गर्नुभएका दिग्गजहरू हुनुहुन्छ। I'm pretty much excited. उमेरले अनुभवले सानो छु होला, तर उहाँहरू जस्तो हस्तीहरूसँगै सहयात्रा गर्ने अवसर जुरेकोमा म अत्यन्त खुसी छु। दुखी हुने कति बहाना छ नि, हामी हुन त बोल्ने बेलामा ठिक छ, पहिलो प्रश्न नै सबैको आराम छौ, ठिक छ, how are युबाट सुरु गर्छौँ नि होइन। उत्तर पनि सबैले ठिक छ, I'm fine नै दिइरहेको हुन्छ, तर सबैजनाको आफआफ्नो झमेला चलिरहेको हुन्छ जिन्दगीमा। दुखी हुने कति धेरै कारणहरू छन् हामीसँग, स्ट्रेस हुने, अहिलेको लाइफ त झन् यति फास्ट छ। यही अन्तरालमा यही बिचमा चाहिँ हामीले खुसी हुने बहाना आफ्नै लागि पनि खोजिरहेका छौँ र यो बहानामा यो जमर्कोमा यहाँहरूलाई पनि सहयात्री बनाउने प्रयास गरिरहेका छौँ। आशा छ यहाँहरूले साथ दिनुहुन्छ होला। अब सँगै मिलेर धेरै हाँस्ने कारणहरू खोजौँ भन्छु म चाहिँ होइन। अनि yes, I'll try my best. मेरो तर्फबाट मैले जानेको, मैले सक्ने जति र सिक्दै यहाँहरूमा आज आफ्नो बेस्ट दिने प्रयास गर्नेछु। Thank you so much.
त्यसै गरी अब
म एउटा कुरामा के विश्वासी छु भने यो सो एकदम राम्रो हुन्छ, किनभने विशालसँग धेरै एक्सपिरियन्सहरू छन्, जुन उसँग रियालिटी सो पनि एक्सपिरियन्स छ। रियालिटी सोमा के चाहिन्छ, के गर्दा चाहिँ मान्छेलाई तान्न सकिन्छ भन्ने कुरा उसले आइडलमा पनि गर्यो, भोइसमा पनि गर्यो, र त्यो सबको बाहेक पनि केही भएन भने कसरी एक्टिङ गराउनुपर्छ भने एक्सपिरियन्स छ उसको, उसले फिल्म पनि गरिसकेको छ। सो सबै चिजको कम्बाइन्ड एउटा प्याकेज बनेर उसले चाहिँ यो डिसाइड गर्यो कि म यो सो गर्छु भनेर। मलाई लाग्छ कि यो पक्कै पनि राम्रो हुन्छ। मेरो पनि शुभकामना। Thank you.
चाहिँ डिजिटल अडिसन हाम्रो कमेडी च्याम्पियनको मोबाइल एपबाट र वेबसाइटमा गएर हामीले कन्टेस्टेन्टहरूले डिजिटल अडिसन दिनुहुन्छ। अनि डिजिटल अडिसनबाट हामीले कन्टेस्टेन्टहरूलाई सर्ट लिस्टेड गरेपछि हामीले डिफ्रेन्ट सिटिजमा गएर फिजिकल अडिसन लिन्छौँ। डिफ्रेन्ट सिटिजहरूमा गएर हामीले फिजिकल अडिसन पनि लिन्छौँ। अनि त्यहाँबाट सर्ट सेलेक्टेड भइसकेपछि हामीले उहाँहरूसँग कोअर्डिनेट गरेर अनि हाम्रो सर्ट सेलेक्सन भइसकेपछि सुटिङ प्रोसेसहरू स्टार्ट हुन्छ। सो If you have any confusion regarding this.
Mobile के एप चाहिँ कस्तो हो, के कसरी गर्ने?
So एपबाट चाहिँ फर्स्टमा तपाईँहरूले एप डाउनलोड गर्नु, कमेडी च्याम्पियनको एप जुन अहिले तपाईँहरूले गुगल प्ले स्टोरमा एभाइलेबल भइसकेको छ र आइओएसमा चाहिँ मोस्ट प्रोबब्ली भोलिबाट एभाइलेबल हुन्छ। र साथसाथै comedychampion.comमा गएर पनि तपाईँले आफ्नो फर्म फिलअप गरेर आफूले सर्ट क्लिप 3 मिनट्सको clip for national user and 5 minutes clip for international users, उनीहरूलाई चाहिँ हामीले आफ्नो भिडियो पोस्ट गरिसकेपछि त्यो बेसिसमा हामीले सर्ट लिस्ट गर्छौँ। र त्यसपछिको हामीले फेरि फिजिकल अडिसन, विशाल दाईले त्यसलाई फिजिकल अडिसनको बारेमा चाहिँ विशाल दाईले डिटेलमा भन्नुहुन्छ। र डिजिटल अडिसन चाहिँ हाम्रो एक महिनाको टाइमसम्म चल्छ। र वान्स डिजिटल अडिसन सकिसकेपछि चाहिँ 7 प्रदेशको डिफ्रेन्ट डिफ्रेन्ट सिटिज हामीले सेलेक्ट गरेको छौँ। त्यो सिटिजहरूमा चाहिँ त्यो अडिसन प्रोसेस कस्तो हुन्छ त त्यसको बारेमा विशाल दाईले भन्नुहुन्छ।
धेरै नबोलौँ किनभने कर्मवीरहरू प्रश्नको जवाफ कामले दिन्छन्, कुराले होइन। यो मैले दुस्साहस पनि गरेको, मलाई यो जज बस्नु जस्तो खतरा केही पनि लाग्दैन, किनभने त ठिक त गलत भन्न मेरो नेचरले दिँदैन। म त एसएलसी पनि सेकेन्ड डिभिजन, रिलिजन पनि बुद्धिज्म, बुद्धिज्मले एकदम एक्सट्रिममा नजाऊ, बिचबाट जाऊ भन्छ, मध्य मार्ग। त्यसले गर्दा मैले अस्ति पनि विशालजीलाई भनेको थिएँ, मेरो नेचर अनुसार तपाईँले त्यहाँ मलाई प्रेजेन्ट गर्नुभयो भने तपाईँको दोकान राम्रो चल्छ। मलाई कमेडियन भनेर एकदम चाहिँ त्यो हामी भारतीय रियालिटी सोमा देख्छौँ नि, नै तुम अच्छा नहीं चले जाओ, यो टाइपले भयो भने हास्य व्यङ्ग्यमा हुँदैन। तर मलाई के विश्वास छ भने यो जज प्यानलमा रहनुभएका आदरणीय सन्तोष दाईको लामो योगदान, अनुभव र उहाँको हास्य व्यङ्ग्यको ऊर्जाले हामी जुनियर जजहरूलाई पनि हौसला दिनेछ र सोलाई राम्रो बनाउनेछ। एउटा चिज। दोस्रो चिज भनेको हामी के हो, आधा बुझिन्छ आधा बुझिन्छ, यो नयाँ काम हो यो। हामीले पनि मलाई लाग्छ यो जज, यो कलाकार स्वभावत सकेसम्म एक्सट्रिमिस्ट हुँदैन, बिचबाट सबैले मिलाएर खुसी पारेर जान चाहन्छ। त्यसमा पनि हास्य व्यङ्ग्य त झन् एग्रेसिभ हुँदैन। हामी दर्शक, सहभागी र सम्पूर्ण निर्माता साथीहरूलाई हँसाई हँसाई नयाँ आउने कलाकार साथीहरूलाई पनि रमाइलो गराई गराई यो कार्यक्रम सम्पन्न गर्छौँ पहिलो सिजन भन्ने मलाई लाग्छ। र मलाई गर्व के लागेको छ भने मलाई प्रत्येक पटक सोध्नुहुन्छ, खोइ त तपाईँ पछाडि के त तपाईँहरू पछाडि खोइ होइन, यहाँ विभिन्न शैलीका हास्य व्यङ्ग्य आछन्। सन्तोष पन्त दाईको त्यो युग अघि विशालजीले भनिसक्नुभयो, कहिल्यै बिर्सिँदैन। र हास्य व्यङ्ग्यको 500 एपिसोडसम्म फरक फरक रूप रङ्गमा धन्न हामीले लेख्ने प्रयत्न पनि गऱ्यौँ गिनिज बुक वर्ल्डमा, त्यो सम्भव भएन। तर अब यो कमेडी च्याम्पियन सोले हामी सन्तोष दाई या त्यस पछाडि आएका हास्य व्यङ्ग्य कर्मीहरू जो हास्य व्यङ्ग्यलाई अभिनय मात्र होइन, यो हास्य व्यङ्ग्य अभियान भन्ने ठान्छौँ, नयाँ पात्रहरू नयाँ प्रतिभाहरू उत्पादन गर्दैछौँ र एकदमै खुसी लाग्नेछ कि एउटा चराचुरुङ्गीलाई माउलाई नयाँ नयाँ आफ्ना सन्तान जन्मिएर आकाशमा उड्दाखेरि जति खुसी लाग्छ, नेपाली हास्य व्यङ्ग्यमा नयाँ प्रतिभा उत्पादन गरिरहँदा हामीलाई पनि एकदम खुसी लाग्छ। र एउटा चिज भन्नै पर्ने हुन्छ कि अबको यो कमेडी च्याम्पियनले हास्य व्यङ्ग्यको जुन नेपाली सनातन शैली छ, जसो सन्तोष दाईको एउटा इतिहास अथवा हामीले गरिरहेको अहिले स्ट्यान्डअप अथवा क्यारिकेचरको प्रवृत्ति या प्यारोडी या प्रहसन, यो सनातन हास्य व्यङ्ग्य संस्कृति छ, त्योभन्दा भिन्न प्रतिभाशाली र अहिलेको डिजिटल पुस्तालाई सम्बोधन गर्ने खालको कमेडियनहरू यो सोले उत्पादन गर्छ। र यसले अहिलेको हाम्रो पुस्ता र हाम्रा भाइ बहिनी छोराछोरीको पुस्ता र विदेशमै जन्मिएका र विदेशी कमेडीलाई नै इन्टरटेन गरेका युवा पुस्तालाई पनि नेपाली कमेडीले पनि तान्ने हैसियत अब आउने पुस्ताले निर्माण गर्नेछ। हामी त्यो विश्वास लिएका छौँ। अब बाँकी कामले देखाउँछु। फेरि पनि भन्छु, कर्मवीरहरू शब्दमा होइन कर्मले जवाफ दिन्छन्। हामी विश्वास गर्छौँ कमेडी च्याम्पियनले साँच्चैकै सोचे जस्तो मनोरञ्जन दिनेछ, बाँकी सबै पुरा गर्नेछ। Thank you.
जति पनि भिडियोजहरू सोसियल मिडियामा देखिरहेछौँ त्यो तपाईँले कतिको हेर्नु भएको छ? पछिल्लो समय हेर्ने हो भने शाब्दिक उच्छृङ्खलता स्ट्यान्डअप कमेडीमा बढी देखिएको छ। त्यो कुरालाई चाहिँ यो कमेडी जुन च्याम्पियन हुँदैछ त्यसले प्रश्रय दिन्छ कि दिँदैन एउटा कुरा, अनि त्यस्ता व्यक्तिहरूले यो इभेन्टमा चाहिँ स्पेस पाउँछन् कि पाउँदैन?
हेलो हेलो, सुन्ने छ? म अपडेटेड छु, हेरिरहेको छु। पहिलो प्रश्नको जवाफ, दोस्रो भनेको यो कार्यक्रममा हामी जो सहभागी छौँ, विशालजीले र उहाँको टिमले जज प्यानलमा जुन खालका आफ्नो क्षमता, योग्यता, इतिहास लगानी भएका व्यक्तिहरूलाई ल्याएको छ, त्यो हिसाबले पनि अघि मैले पनि भने नेपाली समाज भन्नाले तपाईँ हामी मात्रै होइन, एउटा नेपाली दर्शकको पुस्ता ल्याकिङ गरिरहेछौँ हामीले त्यहाँ पुग्न सकिरहेको छैनौँ। जो म हिजो मात्रै हङकङबाट सो गरेर आएँ, त्यो एकदमै राम्रो सो भयो, तर त्यहाँ ओभर 35 700 दर्शक हुनुहुन्थ्यो। त्यत्रो टिनेजरहरू 20-25 को युवा छैन, ऊ कमेडी मन पराउँछ, तर मसँग उनीहरूलाई बेच्ने माल छैन। मैले भन्न खोजेको मसँग भाषा नहोला या अहिले अपडेटेड नहोला म, त्यो हिसाबले ती सबै पुस्तालाई पनि सम्बोधन हुने गरी त्यो खालको प्रतिभा उत्पादन हुनुपर्छ है भन्ने खालको मैले विशालजीसँग पनि कुरा गरिरहेको छु, टिमसँग पनि कुरा गरिरहेको छु। जहाँसम्म तपाईँले भने चाहिँ अहिले युट्युबमा चलिरहेका कमेडीका फर्मेटहरू छन्, त्यहाँ प्रस्तुत भएका भाषिकाहरू छन्, विषयवस्तुहरू छन्। अब यसको समीक्षा छुट्टै होला। जहाँसम्म व्यक्तिगत रूपमा मनोजजी तपाईँको धारणा के हो भन्नुहुन्छ भने म चाहिँ सामाजिक रूपमा, सांस्कृतिक रूपमा, राष्ट्रियताका कुराहरू, जनजातिका कुराहरू, धर्मका कुराहरू, यो विषयमा हँसाउँदा, बोल्दा, गीत गाउँदा 10 पटक सोच्नुपर्छ। हामी यो टिमले या हामी कलाकारहरूले केवल अघि के अरे केकीजीले भन्नुभयो नि 3टा सी भने चाहिँ त्यो सेकेन्ड चाहिँ कमर्सियल भन्न खोज्या हो कि जस्तो लागेको थियो, त्यो मिस गर्नुभयो। कमर्सियल चाहिँ हुनुपर्छ, तर दोकान थाप्ने नाममा सर्वाङ्ग हुनु हुँदैन भन्ने मेरो व्यक्तिगत धारणा हो।
निर्माताको हिसाबमा के के अधिकारीज्यूबाट पनि यसको जवाफ पाउनु।
फेरि प्रश्न राखिदिनुहोस् प्लिज।
जस्तो मैले भन्न खोजेको चाहिँ जुन शाब्दिक रूपमा उच्छृङ्खल स्ट्यान्डअप कमेडीहरू पछिल्लो समय देखिएका छन् नि, त्यसलाई चाहिँ स्पेस दिनुहुन्छ कि दिनुहुन्न कार्यक्रममा भन्ने कुरा।
मैले अघि त्यो तिनवटा सीमा होइन, जो सरले राम्रोसँग थपिदिनु भयो, कन्ट्रोभर्सी एज इन त्यसलाई कमर्सियल पोइन्ट अफ भ्यूबाट नै भन्न खोजेको, त्यो कुरा निकाल्नुको पछाडिको उद्देश्य तपाईँको प्रश्नमै को उत्तरमा लुकेको छ। हामी चाहन्छौँ कि त्यो जुन प्रकारको कमेडी हामीले कन्टेस्टेन्टहरूले प्रेजेन्ट गर्नुहुन्छ त्यसमा कसैलाई पनि अनकम्फर्टेबल नहोस्, त्यसैले पनि कम्फर्टलाई पनि हामीले एकदमै ध्यान दिनेछौँ। अडियन्सको कम्फर्ट, कुनै पनि धर्म, सम्प्रदाय, जात जाति कसैलाई पनि चोट नपुर्याउने गरी र सम्पूर्ण फ्यामिली नै हेर्दाखेरि पनि हामीलाई जसरी अहिले चलिरहेका कमेडी सोजहरू परिवारै बसेर हेर्न सक्ने खालको वातावरणमा बन्छन् होइन, अथवा त्यसलाई जुन तरिकाले प्रेजेन्ट गरिन्छ त्यो त्यति अप्ठ्यारो लाग्दैन। सो हामीले पनि त्यही चिजलाई ध्यानमा राखेर नै यो कार्यक्रमको होल फर्मेट त्यसरी नै अगाडि बढाउनेछौँ। Thank you.
यो फ्रिडम अफ स्पिचलाई कतिसम्म प्रायोरिटी दिनुहुन्छ तपाईँहरू?
हामी त अब हामी भनेको फ्रिडम अफ स्पिचकै पक्षधर हौँ होइन, नत्र त हामी यो फिल्डमै हुँदैन थियौँ, हामी अरू नै चिज गरिरहेको हुन्थ्यौँ। तर एउटा थिन लाइन, एउटा बोर्डर लाइन चाहिँ हुन्छ जहिले पनि फ्रिडम अफ स्पिच अथवा फ्रिडम अफ एक्सप्रेसन र एउटा बुलिङ अथवा अलिकति भल्गारिटीतर्फ जानेमा एउटा थिन लाइन हुन्छ। सो त्यो लाइन हामी क्रस नगरिकन यतै यतै वारी नै बसेर चाहिँ यो होल कार्यक्रम सञ्चालन गर्न सकौँ।
हेलो,
सम्पूर्णको उद्देश्य हाम्रो त्यही नै रहनेछ I think.
मैले थपेँ है एउटा, यो I am not good in English, म चाहिँ नेपाली टाइपको जज हो त्यहाँ है।
उहाँ लालायित हुनुभएको जस्तो लाग्यो।
तर फ्रिडम अफ स्पिच भनिरहँदाखेरि म त यसैका लागि पनि लड्या पनि हो होइन, त्यसले हामी सबै लड्यौँ, सरी है, यो भाषा पनि 10 पल्ट सोचेर बोल्नुपर्छ, अर्को उठ्ला हामी चाहिँ लडेको छैन भन्नु। फ्रिडम अफ स्पिच हुन्छ, तर त्यसमा रेस्पोन्सिबिलिटी अफ the citizen पनि हुनुपर्छ भन्ने लाग्छ मलाई।
यसमै रिचाजीको जवाफ पाउन, किनभने तपाईँ भर्खरै एउटा घटनाको चाहिँ साक्षी पनि भन्नुभएको थियो फ्रिडम अफ स्पिचको कुरा।
फ्रिडम, हेलो, फ्रिडम अफ स्पिचको लिएर ए हजुर, कति घटनाको साक्षी भइरहेको छु कि त्यही भएर
उहाँ त्यसै यो सोमा हुनुहुन्न, विविध कारणले हुनुहुन्छ।
विविध कारणहरूले गर्दा होइन। के केले भनेकै म I think agree गर्न चाहन्छु। फ्रिडम अफ स्पिच त स्पेसली हाम्रो क्षेत्रमा त धेरै नै लागु हुन्छ जस्तो लाग्छ मलाई होइन। र अस्ति मैले त्यसै विषयमा स्टेटस पनि लेखाएको थिएँ कि बोल्न पाउनुपर्छ, तर बोल्न पाए भन्दैमा लाइन क्रस चाहिँ कसैले पनि गर्न पाउँदैन। र एज अ जज पनि त्यो कुरामा चाहिँ म एकदमै स्ट्रिक्ट रहनेछु। तपाईँले विटनेस गर्नुहोला।
म यसमै जोड्छु ल।
सम्प्रदाय, अश्लीलता, समाज बिगार्ने खालको मेरो चाहिँ हुँदैन, सकेसम्म मेरो प्रयास त्यो रहन्छ। अब अरूको बारेमा चाहिँ अहिले ठ्याक्कै मैले यसै भन्न सकेन।
हेलो,
रिचादी, अलिकति यो युथ जेनेरेसनलाई पनि सम्बोधन गरेर।
म यसको पक्षमा त कोही पनि हुन सक्दैन नि, डेफिनेटली होइन। र म पनि थिइनँ अस्ति पनि, तपाईँहरूले बुझ्नुभयो होला मेरो स्टेटसबाट पनि।
तिम्रो हर प्रश्नको जवाब मेरो स्टेटसमा खोज्नु।
होइन, पक्कै पनि कसैलाई अपहेलना गरेर सानो तुल्याएर कोही कसैलाई हाँसोको पात्र बनाएर हुँदैन। र त्यसको हामीले भनिहाल्यौँ अघि, हामीले सोको फर्मेटकै I think त्यहाँ छुट्यो जस्तो पनि लाग्छ। यस्तो कुराहरूलाई चाहिँ एकदमै यो सेन्सिटिभ इस्युजहरू आउँछ कि यसले ल्याउँछ होइन। त्यो कारणले गर्दा पनि कहिलेकाहीँ चाहिँ हामी एकदम सेन्सिटिभ हुँदा हुँदै पनि कुनै कुनै कुरामा फुस्किहाल्छौँ कि, त्यसको मात्रै हामीलाई अलिकति डर चाहिँ छ होइन। किनभने अभियसली कन्टेस्टेन्टहरूलाई थाहा हुन्छ के विषयमा बोल्नुपर्छ के विषयमा बोल्नु पर्दैन, उहाँहरूलाई एउटा किसिमको फर्मेट दिएको हुन्छ। हरेक एपिसोडमा थिमेटिक हुनेवाला छ हाम्रो। कहिले हामी क्रिकेटको विषयमा कुरा गर्छौँ, कहिले मिस नेपाल्सको विषयमा कुरा गर्छौँ होला, कहिले हामी कमेडी सोजको विषयमा कुरा गर्छौँ, कहिले रियालिटी सो, कहिले मिडियाको विषयमा पनि कुरा गर्छौँ होला होइन, कहिले नेपाली फिल्म चोरेको विषयमा पनि कुरा गर्छौँ होला। सो त्यो गर्दाखेरि डेफिनेटली काहीँ कतै कुनै कन्टेस्टबाट या त्यस्तो आएमा हामी उहाँहरूलाई सच्याउनेछौँ, त्यति म तपाईँलाई विश्वस्त गराउन चाहन्छु। म जज भएको नाताले चाहिँ यदि स्पेसली महिलाको कुरामा त
म सधैँ बोल्छु, तपाईँहरूलाई थाहा छँदैछ।
छ, त्यो बाहेक पनि जात भात कसैलाई भनौँ न कसैको रङ्गभेदको कुराहरू आयो भने डेफिनेटली हामी त्यसलाई चाहिँ हो त्यस्तो कन्टेस्टेन्टलाई या त्यस्तो खालको कमेडीलाई या इभन हाम्रो क्रिएटिभ हेड टिमलाई पनि हामीले एउटा हेड्सअप चाहिँ दिनेछौँ डेफिनेटली।
ओके, जस्तो अब अहिले चाहिँ तपाईँहरूले सोज अथवा इन्टरभ्युज अथवा हरेक भिडियो चाहिँ ट्रेन्डिङ र भ्युजको जमाना छ होइन? केही समय अगाडि
मेरो केही ट्रेनिङमा आएको छैन भाइ अहिलेसम्म।
Sorry,
technological होइन, अनि त्यसपछि अब हाम्रो अब मेन कुरा के छ भन्दामा नेपालमा अब इन्टरनेसनल फ्रेन्चाइजीको सोजहरू आइसकेको छ।
technological advancement.
अब तिनीहरूभन्दा कस्तो खालको भिन्न टेक्नोलोजिकल एस्पेक्ट्सहरू हामीले देख्न सक्छौँ यो सो? भन्दा मुख्य कुरा चाहिँ यो फ्रेन्चाइज होइन। अब फ्रेन्चाइज होइन भनिसकेपछि फेरि काफी धेरै चिजको खोजी नीति यो त्यो यताउता लागिन्छ। यो विशुद्ध एउटा कमेडी जनरामा चाहिँ हामीले टेलिभिजन सो निर्माण गर्दैछौँ र यसलाई नेपालको बिगेस्ट कमेडी सो बनाउँदैछौँ, किनकि कमेडीको रियालिटीमा यो पहिलो सो हो रियालिटी फर्मेटमा आउँदै गरेको। त्यस कारणले हाम्रो लागि एउटा च्यालेन्ज छ र टेक्निकल्ली चाहिँ हामी त्यही चिज मेन्टेन गर्ने कोसिस गर्छौँ। मलाई लक्ष्मणजीले ओभर दिनुभएको छ कि टेक्निकल पार्टमा आएर हेरिदिन्छु तिम्रो भनेर, त्यही भएर उहाँ यहाँसम्म आइ पनि दिनुभएको छ। एकदम बिजी सेड्युल छ लक्ष्मणको, मलाई थाहा छ। एन्ड सायद यो क्लासमेट हुनुको फाइदा हो, तिमी आएनौ भनेदेखि चाहिँ भनिसकेपछि आइपुग्छन् साथीहरू होइन। सो टेक्निकल्ली हामी एकदमै राम्रो सो प्याकेजमा यहाँहरूको माझमा प्रस्तुत गर्नेछौँ र त्यसको लागि मेरो ब्याकअप टिम एकदमै स्ट्रङ छ। धेरै धेरै धन्यवाद। र अघि कन्टेन्ट वाइजको कुरामा चाहिँ हाम्रो कान्तिपुर टिभीसँगको जुन कन्ट्र्याक्ट छ त्यसमा पनि हामी क्लियर छौँ कि केही विषयहरू जुन छोड्न जरुरी छ अहिलेको जेनेरेसनको हिसाबले त्यसलाई हामी छोड्नेछौँ र केही चिजहरू जसलाई रोक्न जरुरी छ त्यसलाई रोक्नेछौँ भन्ने कन्ट्र्याक्ट छ।
जाने भएको होइन, त्यो एउटा ह्युमर हो है। ह्युमरमा त I think है जनजातिको कुरादेखि लिएर एभ्रिथिङ गरिन्छ, तर किन तर्सिरहेको छौँ त हामी यो अश्लीलताको? किन हामी अब हेल्थ एजुकेसनमा पनि त पढ्छ नि यार, अनि किन सोमा चाहिँ किन आउनलाई गाह्रो कि यति धेरै क्वेसन्सहरू किन हुन्छ? म यो बुझ्नै गाह्रो भइरहेको छ, कसैले मलाई यसको बारेमा आन्सर गर्नु।
I'm very glad है तपाईँले यो लेभलको प्रश्न सोध्नुभयो भनेर। युजली हाम्रो चाहिँ प्रश्नहरू एकदम सतही लेभलका हुन्छन्। सो I'm glad तपाईँ you came up with this question होइन। मैले बुझेको हुन त म कमेडीको क्षेत्रमा I'm not an expert, म दर्शक नै हुँ, दर्शक श्रोता नै हुँ। मैले बुझेको कमेडी भनेको no matter whatever you bring on the table होइन, तपाईँले जे कुरा प्रस्तुत गर्दा पनि at the end of the day त्यसको थिम लाइन भनेको हँसाउनु पऱ्यो कि त्यो चिजले चाहिँ, राइट? तपाईँले जुन अश्लीलताको कुरा गर्नुभयो, साथीले चाहिँ त्यस्तै संवेदनशील अङ्गलाई अङ्ग्रेजीमा प्रयोग गर्नुभयो। मैले चाहिँ त्यसमा के बुझेँ भने हामीले किन त्यसमा अश्लीलता मात्र देख्यौँ अथवा संवेदनशील अङ्गको शब्द मात्रै हामीलाई नोटिस भयो भनेको कि हामीले किन त्यो पात्रको त्यो प्रेजेन्टरले प्रेजेन्ट गरेको अरू एस्पेक्टहरूमा फोकस गर्न सकेनौँ भन्ने कुरा हो कि। नो म्याटर तपाईँले जुन तरिकाले बोले पनि, जुन तरिकाले प्रस्तुत गरे पनि at the end of the day त्यसले कसैलाई, अघि रिचा दिदीले पनि भन्नुभयो, त्यो चिजले कसैलाई हानि गर्नु भएन, कसैको मान हानि हुनु भएन। That's the moral of the theme, right?
मेन कुरा हँसाउनु पर्यो र त्यो अफेन्सिभ हुनु भएन। यदि त्यो हामीले चलचित्रमा सुरुवातमा देख्छौँ नि, यो कसैको वास्तविक जिन्दगीमा मेल खान गएमा संयोग भने, हाम्रो उद्देश्य भनेको संयोगवश पनि कुनै पनि व्यक्ति, कुनै पनि जात, कुनै पनि होइन समूह चाहिँ अफेन्ड नहोस्, त्यो चाहिँ हाम्रो मेन उद्देश्य हो।
म एउटा सानो कुरा थप्दै हाल्छु सोकै विषयमा, अघि सबैजनाले भन्नु बिर्सेको र यो तपाईँहरू मिडिया हुनुहुन्छ, तपाईँहरूले सम्प्रेषण गरिदिनु होला। हाम्रो सो 60% स्क्रिप्टेड हुनेछ। यदि कुनै सेलिब्रिटी हाम्रो सोमा आउँदै हुनुहुन्छ एज अ गेस्ट जज र तपाईँले देख्नुहुन्छ कन्टेस्टेन्टहरूले उहाँलाई रोस्ट गर्नुहुन्छ भने यति कुरा हेलो, यति कुरा बुझिदिनु होला कि उहाँहरूको कन्सेन्ट लिएर, कन्सेन्ट यानि उहाँहरूको यस लिएरै हामीले अगाडि बढेका हौँ होइन। उहाँहरूको विषयमा यदि हामीले उहाँहरूलाई उठाइरहेछौँ, हेलो, हामीले यदि यो एकदम भन्नै पर्ने कुरा भएर मैले भनेको, यदि उहाँहरूलाई हामीले बोलाउँछौँ कुनै पनि सेलिब्रिटी, सिङ्गर, क्रिकेटर, आफ्नो क्षेत्रमा भनौँ न एकदमै दिग्गज व्यक्तित्वलाई हामीले बोलाएको छ हाम्रो सोमा, किनभने मोस्ट अफ the सोजमा गेस्ट जज आउने पक्का जस्तै लागेको छ मलाई, र उहाँहरूको कन्सेन्टलाई लिएर नै, उहाँहरूको यस लिएर नै हामीले उहाँहरूलाई चाहिँ उहाँहरूप्रति गर्ने ह्युमर गर्नेछौँ। त्यसलाई चाहिँ पर्सनली नलिदिनु होला भनेर चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ। हुन त हामीले डिस्क्लेमरमा एभ्री एपिसोड अगाडि तपाईँले देख्नुहुनेछ, everything is scripted, 60-70% is scripted जजेसको लागि पनि। सो त्यो कारणले गर्दाखेरि किनभने अस्ति भर्खर स्क्रिप्टेडकै कुरामा आएको भएर मैले सम्झेर भनिहालेँ। प्लिज यो कुरा चाहिँ यहाँहरूले आजको जति पनि न्युजहरू, जति पनि भिडियोहरू यहाँले पोस्ट गर्नुहुन्छ, यो चाहिँ प्लिज पोस्ट गरिदिनु होला। Thank you.
आयो भने यो चाहिँ वाक स्वतन्त्रताको कुरा भन्ने कुरा पनि आयो होइन, अनि खापे भन्ने पनि वर्ड आएको छ।
हजुर, हो,
अब त्यो भन्न पाइन्छ भन्दैमा त्यो खालको शब्दहरू भन्न पाइन्छ कि पाइँदैन र अब वाक स्वतन्त्रता चाहिँ कुन हदसम्म हो?
सोमा चाहिँ भन्न पाइन्छ कि पाइँदैन भनेर।
उत्सव प्रश्नका लागि धन्यवाद। फेरि पनि हामी नयाँ प्रयोगमा छौँ, राइट? यो नयाँ प्रयोग हुँदैछ र यसलाई हामीले हाम्रो कार्यक्रम कस्तो हुन्छ भनेर एकअर्कामा जानकारी लिने पार्टबाट चाहिँ ओके, तर सुरुमै अब यही विषयमा अल्झेर यसलाई फेरि के अरे कन्ट्रोभर्सी टाइपको जाने भने हामीले नयाँ काम गर्न सक्दैन। त्यसले गर्दा यो अघि पनि मैले तिम्रा हर प्रश्नको जवाब मेरो जीवनशैली, खानपान, मेरा प्रस्तुतिमा खोज्नु भने जस्तो मेरो विचारमा होइन, मेरो विचारमा हामी आफूले कस्तो समाज निर्माण गर्न चाहन्छौँ, हामी कस्तो हास्य व्यङ्ग्य दिन चाहन्छौँ, मेरो छोराले पनि हेर्न सकोस्, मेरी आमालाई पनि हेर्न सकुन्, मेरी दिदीले, मेरा दाजुभाइले, मेरा वृद्ध बाआमाले पनि हेर्न सकुन्, त्यो हुनुपर्छ। जहाँसम्म त त्यो कुनै निश्चित विषयवस्तुमा हामी जाँदैछौँ त्यता नजाउँ, हामी कर्मले जवाब दिन्छौँ त्यहाँनिर। तर एउटा चिज चाहिँ के हो भने म मानवाधिकार अभियानमा पनि छु। म विगत 22 वर्षदेखि मानवाधिकार अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकमा मानवाधिकार अभियन्ताको रूपमा पनि काम गर्छु र मानवाधिकारको विश्वव्यापी घोषणापत्रले के भन्छ भन्दाखेरि तपाईँ पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ, उफ्रिन सक्नुहुन्छ, कराउन सक्नुहुन्छ, मुख छोड्न सक्नुहुन्छ, तपाईँ स्वतन्त्र पन्छी हो। तर तपाईँले बोलिरहँदाखेरि अर्कोलाई अप्ठ्यारो पर्नु भएन, तपाईँले कराउँदा छिमेकीलाई डिस्टर्ब हुनु भएन, तपाईँले हाँस्य व्यङ्ग्य गरिरहँदा अर्को मान्छे जो कमजोर, जो गरिब छ, जो साम्प्रदायिक जातीय हिसाबले कमजोर छ, त्यस्ता मान्छेहरू हाँसोको पात्र बन्नु हुँदैन भन्ने मानवाधिकार घोषणापत्रले भन्छ। अब काम गर्दा गर्दै हामी सिक्छौँ, अहिलेलाई यति भनौँ।
अब हेर्नुहोस् न, सोसियल मिडियामा त कस्तो कस्तो कुराहरू भाइरल भइरहेको हुन्छन् होइन, त्यो भाइरल बनाउनु त हामी नै हौँ, हो कि होइन? हामीले हेर्छौँ, त्यही भएर भाइरल हुन्छ होइन। हामीले बोल्दाखेरि जति कन्सियस भए पनि सुन्दाखेरि रमाइ नै रहेको हुन्छौँ कि यस्तो कुराहरूलाई लिएर। त्यो कारणले गर्दाखेरि तपाईँ हेर्नुहोस्, अहिले इन्डियामा अब्जर्ड पोएट्री भनेर आएको छ, यस्तो स्ल्याम गर्छ केटीहरूले पोएट्रीको थ्रु, जस्तो खालको वर्ड्सहरू पनि युज गरेर हुन्छ। दाइले भने जस्तो फ्रिडम अफ स्पिचको फुल स्वतन्त्रता, फुल एडभान्टेज लिएर उनीहरूले गरेर हुन्छन् र भाइरल पोस्टहरू छ। अहिले भर्खर एउटा टिनेजर केटीको, I think केकीले पनि हेरेको हुनुपर्छ, हामी सबैले हेरेको हुनुपर्छ, उसले मजाले एउटा केटीको भर्जिनिटीको बारेमा भनेको छ। त्यहाँ हरेक खालका शब्दहरू, चाहे इङ्ग्लिस हिन्दी जेमा होस्, युज गरेको छ र that is a viral 24 million views छ त्यसमा होइन। हामीले हेरेर भाइरल बनाएको हो। सो अब नेपालमा संवेदनशील अङ्गको बारेमा कुरा गर्यो या यो कुरा गर्यो भाइरल भयो भन्ने विषय चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो सबैजना हामीले नै प्रोत्साहन गरेरै भइरहेको हो। हामीले नहेऱ्यो भने त्यसमा भ्युज आउँदैन, भ्युज आएन भने त्यो सेयर हुँदैन, ट्रेन्डिङ हुँदैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले अघि भनिहालेँ उत्सवलाई या सबै मिडियालाई चाहिँ हामी यो कुरामा चाहिँ एकदमै सेन्सिटिभ भएर यदि कसैलाई गरेको कमेडी, कसैले गरिरहेको कमेडीले कसैलाई यदि पोलिरहेछ या त्यसले कसैको मानहानि भइरहेछ भने हामी जजेस चाहिँ फर्स्ट अडियन्स हुनेछौँ त्यहाँ विटनेस गर्नलाई यो, र हामीले चाहिँ फर्स्ट हेड्सअप उहाँहरूलाई दिनेछौँ डेफिनेटली।